नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपालले आज पनि धमाकेदार खेल खेल्यो। आज पनि शीर्ष स्थानमा रहेको अमेरिकालाई धुलो चटायो। नेपालले आइसिसी विश्वकप लिग २ मा उत्कृष्ट अलराउन्ड प्रदर्शन गर्दै शीर्ष स्थानको अमेरिकालाई 122 रनको लज्जास्पद हार चखाउन सफल भएको छ। नेपालको ब्याटिङ जितको मुख्य कारण रह्यो। ईशान पाण्डे र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पारी खेले। बलिङमा पनि नेपालको प्रदर्शन अब्बल रह्यो। जितको लागि 318 रनको विशाल लक्ष्य पछ्याएको अमेरिका 41.2 ओभरमा सबै विकेट गुमाउँदै 195 रनमा समेटियो। रनको खाता नखोली अमेरिकाका ओपनर स्मित पटेललाई सोमपाल कामीले आउट गरे। शयन जहाङ्गीर र कप्तान सेहान जयसूर्यले दोस्रो विकेटको लागि 53 रनको साझेदारी गरे। 27 रन बनाएका शयनलाई स्टार लेग स्पिनर सन्दीप लामिछानेले आउट गरे। लगत्तै 26 रन जोडेका सेहानलाई दिपेन्द्र सिंह ऐरीले पेभिलियनको बाटो देखाइदिए। तेस्रो विकेटको नोक्सानीमा 55 रन जोड्दा अमेरिकाले सुरुवात निराशाजनक गर्यो। नेपालले निरन्तर अन्तरालमा विकेट झार्दा अमेरिका निरीह बन्यो। मिलिन्द कुमार 12 रनमा, शुभम राञ्जने 2 रनमा र कप्तान साई तेजा मुक्के मल्ला 22 रनमा आउट हुँदा 6 विकेटको नोक्सानीमा अमेरिकाले मात्र 94 रन बनाएको थियो। यो सँगै अमेरिकाको हार लगभग निश्चित जस्तै भइसकेको थियो। लगत्तै हरमित सिंह डक आउट भए। यसपछि सञ्जय कृष्णमूर्ति र नोस्तुस केन्जिकेले 8औं विकेटको लागि 70 रनको साझेदारी गर्दै टोलीलाई लज्जास्पद हारबाट जोगाए। यो साझेदारीलाई गुलसन झाले तोडे। अर्धशतक बनाएका सञ्जय 56 रनमा आउट भए। सौरभ नेत्राभलकर 9 विकेटको रूपमा 10 रनमा पेभिलियन फर्किए। 29 रन बनाएका नोस्थुस दिपेन्द्रको शिकार भएसँगै नेपाल जित आफ्नो पक्षमा पार्न सफल भएको हो। बलिङमा सन्दीप लामिछानेले 10 ओभरमा 1 मेडनसहित 30 रन दिएर 3 विकेट लिँदै उत्कृष्ट प्रदर्शन गरे। दिपेन्द्र, ललित र गुलसनको नाममा समान 2 विकेट रह्यो। त्यसअघि अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 317 रनको विशाल योगफल तयार गरेको थियो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा नेपालले बनाएको यो अहिलेसम्मको सर्वाधिक ठूलो योगफल हो। यसअघि नेपालले 2023मा घरेलु मैदानमा ओमन विरुद्ध 310 रन बनाएको थियो। ओडिआईमा नेपालले स्कटल्यान्ड विरुद्ध 321 रनको विशाल योगफल बनाएको थियो। ओडिआईमा नेपालले बनाएको यो नै सर्वाधिक विशाल योगफल हो। नेपालका लागि ईशानले सर्वाधिक 84 रनको योगदान दिए। 83 बलमा 8 चौका र 1 छक्का बनाएका ईशान शुभम रन्जानेको बलमा स्यान जयासूर्याको बलमा क्याच आउट हुन पुगे। यही सिरिजमा डेब्यू गरेका ईशानको तेस्रो खेलमा यो लगातार दोस्रो अर्धशतक हो। तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र ईशानले 110 रनको साझेदारी गरे। 59 बलमा 2 चौका र 1 छक्कासहित कप्तान रोहित 37.6 ओभरमा 46 रन बनाउँदा मिलिन्द कुमारको बलमा एलबीडब्ल्यू धरापमा परे। पहिलो विकेटका लागि ओपनर कुशल भुर्तेल र आसिफ शेखले 12.5 ओभरमा 69 रनको साझेदारी गरे। 39 बलमा 5 चौकाको सहयोगमा 29 रन बनाएका कुशल शुभमको बलमा साइतेजा मुख्य मल्लाको हातबाट क्याच आउट भए। 57 बलमा 6 चौकाको सहयोगमा 43 रन बनाएका आसिफ रुसिल उगारकरको बलमा स्मित पटेलबाट क्याच आउट हुन पुगे। 12 बलमा 1 छक्काको सहयोगमा 15 रन बनाएका गुलसन झा शुभमको बलमा क्याच आउट भए। दिपेन्द्रले 59 रन थप्दै पेभिलियन फर्किए। 36 बलमा 4 चौका र 4 छक्का प्रहार गरेका दिपेन्द्र रनआउट भएका थिए। ओडिआईमा दिपेन्द्रको यो 9औं अर्धशतक हो। सोमपाल कामी 5 रनमा रनआउट भए। अमेरिकाका लागि शुभम रन्जानेले 3 विकेट लिए। रुसिल उगारकर र मिलिन्द कुमारले समान 1-1 विकेट लिए। शीर्ष स्थानमा रहेको अमेरिकाको यो 9औं हार हो। 38 अङ्कसहित अमेरिका शीर्ष स्थान कायमै रहेको छ। नेपालको भने 28औं खेलमा 11औं जित हो यो। 22 अङ्कसहित 5औं स्थानमा कायमै रहेको छ नेपाल। यो सिजनमा नेपालले खेलेको 4 मध्ये 3 खेल जित निकाल्न सफल भयो। घरेलु सिरिजमा नेपालको प्रदर्शन उत्कृष्ट रहेको छ। नेपालले 8 खेलमा 6 खेलमा जित हात पार्न सफल भएको छ। युएई, ओमन र नेपाल सम्मिलित सिरिजमा 4 खेलमा नेपालले 3 जित हात पार्दा अमेरिका र स्कटल्यान्डसँगको सिरिजमा पनि 3 खेलमा जित निकाल्न सफल भएको छ। दर्शकवृन्द, यसपालि जुन तरिकाले घरेलु मैदानमा नेपाली खेलाडीहरूले प्रदर्शन गरे आइसिसी लिग २ को लागि, यसलाई चाहिँ यहाँले कुन रूपमा हेर्नुभएको छ? साँच्चै यस्तै प्रदर्शन आगामी दिनमा नै रह्यो भने नेपालको टप 4 को स्थान सुरक्षित रहने पक्का छ। यहाँलाई के कस्तो लाग्यो यो खेल? जस्ताको जस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँलाई मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।